माया तिमीलाई कति गर्छु थाहा छैन, जुन तारालाई मैले कहिले गन्नै सकेन, यो मनको कुरा मैले भन्नै सकेन, यो गीत गाई भन्न खोज्दैछु, यो गीत गाई भन्न खोज्दैछु।
वाउ, हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई ओएस नेपालमा। ओएस नेपालमा आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो पाहुना हुनुहुन्छ, उहाँले 2 दशक समय चाहिँ बिताइसक्नु भएको छ सङ्गीत क्षेत्रमा। उहाँको धेरै चर्चित गीतहरू छ, केही मलाई मनपर्ने अनि तपाईहरुलाई पनि मनपर्ने नखानु पानी तङ्वाको, अनि त्यस्तै गरी यसपालि चाहिँ उहाँले अर्को पनि थियो, मैले कस्तो बिर्सेको, सुनको चुरा पनि उहाँको एकदमै राम्रो गीत, सबैको मनमुटुमा बस्न सफल गीत हो। अनि त्यस्तै गरी यसपालि ओएस नेपालको अवार्ड पनि बिजय लामाले पाउनु भएको छ। उहाँको नामै भनेपछि चिनिहाल्नुभयो यहाँले, होइन? हुनुहुन्छ हामीसँग बिजय लामा। नमस्ते दाई, स्वागत छ।
नमस्ते नमस्ते।
के भइरहेछ दाई आजभोलि?
एकदमै त्यही हो, अहिले अब सङ्गीतकै सेरोफेरोभित्र चाहिँ व्यस्त भइरहेको छु।
हजुर हजुर,
नयाँ नयाँ सङ्गीतहरू सृजना गर्ने उतिर अलिकति त्यतैतिर छ। अब स्टुडियोमा रेकर्डिङ, अलि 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 रेकर्डिङ।
अप्ठ्यारो नमान्नु दाइ, अलि ओह्राउनु पर्यो। बहिनीसँग केही अप्ठ्यारो नमान्नु होला, यो पाप चाहिँ अलिक आएर यसलाई अलिक यता लगाउनु जस्तो लाग्यो।
हजुर,
त्यस्तै त्यस्तै कुराहरूमा व्यस्त हुनुहुन्छ, अवार्ड पाउनु भएको छ। Once again belated congratulations.
thank you, thank you so much, thank you. एकदमै यो यसपालि ओएस नेपाल अवार्डको अवार्ड चाहिँ अब मलाई दिनुभयो। मलाई चाहिँ अब जोस त्यो एउटा मैले जीवनमा एउटा ठुलो एचिभमेन्ट ठानेको छु र एउटा ठुलो एउटा सम्मान ठानेको छु होइन। यसको लागि ओएस नेपाललाई धेरै धेरै धन्यवाद र दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद दिइसक्नु भएको छ। अवार्ड पाएको गीत त नसुनी हामी दाइलाई त्यसै छोड्दै छोड्दैनौँ।
सानो अलिकति ल। माया तिमीलाई कति गर्छु थाहा छैन, जुन तारालाई मैले कहिले गन्नै सकेन, यो मनको कुरा मैले भन्नै सकेन, यो गीत गाई भन्न खोज्दैछु, यो गीत गाई भन्न खोज्दैछु।
वाह, असाध्यै मिठो दाइ, एकदमै मिठो।
Thank you,
यो अर्थमा पनि गाउनुहुन्छ कि हजुरले जुन गीत गाउनुहुन्छ त्यो मनबाट गाउनुहुन्छ, त्यसमा एकदमै धेरै फिलिङ्स हुन्छ होइन?
धन्यवाद। प्रयास गर्छु।
कुनै पनि चिज फिलिङ्स बिना नथिङ के, चाहे जेसुकै किन नहोस् होइन, जहाँ फिलिङ्स हुन्छ त्यहाँ मात्रै मान्छेहरूलाई मनपर्छ।
Thank you. हजुर,
सो एउटा सूत्र चाहिँ बिजय लामाको यो यहाँले पनि जोड्न सक्नुहुन्छ यदि तपाईँ यो फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ भने, होइन?
अच्छा, हजुर हजुर हजुर।
र अब यतिको लामो समय सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, पहिले र अहिलेमा कस्तो खालको फरक चाहिँ आफूलाई महसुस हुन्छ बताइदिनु न।
त्यही हो, अब पहिले र अहिले कति कुराहरू अब चेन्जेस छ होइन। कति चाहिँ अब चाहिँ टेक्निकल कुराहरूदेखि लिएर हरेक कुरामा अलिक चेन्ज भइसकेको छ। तर पनि हामी मान्छे हो, मान्छे भएपछि अब तपाईँ समयअनुसार चल्नुपर्छ होइन।
हजुर
तपाईँको त्यो कारणले गर्दाखेरि पृथ्वी अब गोलो छ, घुमिरहन्छ होइन।
हजुर,
तपाईँको चाहिँ अब मान्छेको पनि अब त्यही हो, दिनचर्याहरू चाहिँ लाइक अब समयअनुसार अगाडि बढ्दै जानुपर्छ, समयसँग भिज्दै जानुपर्छ भन्ने कामना हो मेरो चाहिँ खास, त्यही हो।
पक्कै पनि समयअनुसार भिज्दै जानुपर्छ, अवश्य पनि राम्रो कुरा। तपाईँलाई चाहिँ त्यो बेला सङ्गीत क्षेत्र 20 वर्ष अगाडि चाहिँ सङ्गीत क्षेत्र सजिलो लाग्थ्यो कि अहिले सजिलो लाग्छ?
सजिलो सङ्गीतमा सजिलो भन्ने कुरा हुँदैन होइन।
हजुर,
सङ्गीत एकदमै आफैमा एउटा गाह्रो चिज हो होइन। एउटा चाहिँ सङ्गीत त एउटा चाहिँ फिलिङ्स, अन्तरात्माको एउटा चाहिँ ऊ हो त्यो होइन, एउटा फिलिङ्सहरू हो।
हजुर, हो, पक्कै पनि।
त्यो कारणले गर्दाखेरि अब सङ्गीतलाई अब कसरी अब मान्छेले कसरी मूल्याङ्कन गर्ने भन्ने कुरामा हो होइन। तर मेरो लागि चाहिँ सङ्गीत अलवेज एउटै हुन्छ। यो जुनी रहुन्जेलसम्म होइन, तपाईँको सङ्गीत भनेको एउटा अथाह सागर हो। यसको डेफिनेसन दिन सायदै गाह्रो हुन्छ होला, शब्दमा पुगिन्न होला होइन। तर त्यो कारणले गर्दाखेरि यो अथाह सागर हो, यो अथाह सागरमा चाहिँ डुब्नलाई चाहिँ अब जे होस् यो जीवन समर्पित रहिरहन्छ। त्यो हो एकदमै।
पक्कै पनि, पक्कै पनि, असाध्यै राम्रो कुरा होइन? र विवाह हजुरले पोहोरको साल मात्रै गर्नुभयो?
पोहोर साल भने यही साल हो, लास्ट डिसेम्बरमा हो।
ए यस होइन, हाम्रो नेपाली डेट अनुसार चाहिँ अब अर्को सालै भेट्यो लगभग होइन।
डिसेम्बरमा। हजुर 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 हजुर, हो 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 हो, हजुर।
अलि ढिला हो कि अथवा यो म्यानेज गर्दै जाँदा यसो भएको?
होइन होइन, यो कस्तो भने अब यो विवाह भन्ने चिज चाहिँ अब कस्तो भने लगन जुरेको दिन हुन्छ भन्थ्यो होइन, त्यही भयो अब खास।
हजुर।
अब किनभने अब मेरो पनि अब लगन अब त्यही समयमा लेखाएर रहेछ, त्यो कारणले गर्दाखेरि अब जे होस् अब ढिलो भन्दिनँ म, यसलाई अब समय आएको रहेछ भयो भन्छु।
हजुर, समय आएपछि हुँदो रहेछ।
समय आएको रहेछ अनि भयो।
भनेपछि विवाह चाहिँ तपाईँ माथिदेखि नै स्टाम्प लाएर पठाएको कुरालाई विश्वास गर्नुहुन्छ?
एकदमै सही हो। सबैलाई आफ्नो आफ्नो एउटा भागमा आफ्नो आफ्नो जुनी सँगै सँगै जुनी बिताउने एउटा आफ्नो भागको एउटा हुन्छ अरे क्या। त्यो कारणले गर्दा मेरो पनि अब एउटा भागमा रहेछ होइन, तपाईँको पनि छ होइन, कुनै न कुनै ठाउँमा, कुनै न कुनै ठाउँमा तपाईँलाई पनि कुरेर बसिरहनु भएको छ होइन, त्यो एउटा सबैको हुन्छ होइन, त्यो मेरो पनि भागमा परेर रहेछ।
मेरो छैन भने होइन। हजुर हजुर। बहिनीले आफूलाई चाहिँ छैन भनेर।
बहिनीलाई थाहा नभएको, बहिनीलाई थाहा अहिले थाहा नभएको, तर भोलि पर्सि ठ्याक्कै थाहा हुन्छ, ए मेरो लागि आउनु भयो वहीँ रहेछ भन्ने कुरा।
हजुर।
कहीँ न कहीँ अहिले केही न केही गरेर बसिरह होला होइन, कतै न कतै एउटा सम्झनामा बसिरहेछ त्यो होइन। मेरो पनि त्यस्तै हो।
हजुर।
त्यो कारणले गर्दाखेरि अब यसपालि चाहिँ अब जे होस् मेरो लागि जन्मेर बसेको मान्छे रहेछ, उसलाई चाहिँ यसपालि मैले अब जे होस् आफ्नो जीवनमा चाहिँ इन्ट्रान्स गराएँ भनौँ न।
इन्ट्रेस्ट त पहिले नै गर्नुभएको थियो।
पहिला नै गरेँ, तर अब समाजले देख्ने गरेर होइन इन्ट्रान्स चाहिँ अब बल्ल भयो।
गरी चाहिँ बल्ल भयो। कति वर्ष लामो अफेयर हो?
हजुर, मेरो अफेयर्स एकदमै बहिनी छक पर्नुहुन्छ होला, मलाई हेर्दाखेरि सायद तपाईँले पत्याउनु पनि हुन्न होला होइन, तर पनि म भन्छु अलिकति तपाईँको चाहिँ मेरो चाहिँ अफेयर्स एकदमै झन्डै 17 वर्ष चाहिँ अफेयर्स चाहिँ मात्र भयो मेरो।
हजुर हजुर। 17 वर्षको लामो प्रेम सम्बन्धलाई उहाँले गत डिसेम्बरमा एन्डिङ गर्नुभयो।
हजुर, यस, 17 वर्ष, अझ 18 वर्ष भन्छु म तपाईँको।
हजुर, एन्डिङ भन्दा मिल्दैन, मैले तपाईँले केही अब्जेक्सन गर्नुहुन्छ कि भनेर भनेको होइन।
होइन, छैन छैन, इन्डिङ होइन, इन्डिङ त तपाईँको यति लामो माया प्रेममा बसेको मान्छे इन्डिङ त अब यो जुनी नै सकेपछि मात्र इन्डिङ हुन्छ हुने भयो होइन। तर अब यो जुनी रहन्जेलसम्म चाहिँ जो 18 वर्ष त्यत्रो चाहिँ 17-18 वर्षको माया प्रेमलाई चाहिँ जोस् मैले चाहिँ अब जोस् अब एउटा हुन्छ नि एउटा गन्तव्यमा चाहिँ एउटा ठाउँमा चाहिँ पुरा छु जस्तो लाग्छ मलाई।
पक्कै पनि असाध्यै राम्रो कुरा। र अब तपाईँले प्रेम विवाह गर्नुभएको छ होइन, 17 वर्ष लामो प्रेम सम्बन्धलाई चाहिँ अब सुरु गर्नुभएको छ गत डिसेम्बरदेखि।
हजुर,
भन्नेहरू के भन्छन् भने विवाह गरेपछि चाहिँ त्यो जुन प्रेम सम्बन्ध थियो त्यस्तो खालको हुँदैन भन्छन्, के भन्नुहुन्छ बिजय लामा?
त्यो सायदै त्यो गलत होला, सायदै त्यो शब्दहरू अलिकति त्यो शब्दकोशमा मिलाउनु पर्ने हुन्छ त्यो होइन, तपाईँको काटछाँट गर्नुपर्ने हुन्छ, किनभने त्यो होइन, त्यो एउटा तपाईँको एउटा चाहिँ अन्तरात्माको फिलिङ्स हो होइन, एउटा दुई आत्माको मिलन हो नि त्यो त होइन।
काटछाँट गर्नुपर्ने।
त्यो कारणले गर्दा जीवनको एउटा चाहिँ रथ हो कि त्यो दुईजनाको होइन।
हजुर।
अब चाहिँ हामी अब यङ हुन्जेलसम्म त अब हरेक मान्छे भेट हुन्छ होइन, धेरै मान्छेहरू हुन्छ वरिपरि होइन, तर जब हाम्रो अब अलिकति पछिल्लो हाम्रो लाइफ त पछि पनि छ नि होइन, त अलिकति बुढेसकाल लगाइसकेपछि सहारा दिने एउटा चाहिँ एउटा हुन्छ नि, त्यो चाहिँ एउटा चाहिँ आफ्नो जीवन साथी नै हुन्छ।
हजुर हजुर।
तातो पानी तताएर दिने मान्छे त चाहियो नि होइन। त्यो कारणले गर्दाखेरि एकदमै हुन्छ नि, यसलाई चाहिँ एउटा सरल रूपमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ दुई आत्माको मिलन हो, एउटा चाहिँ जुनी जुनी सँगै बाँच्ने सँगै मर्ने भनेर चाहिँ एउटा कसम खाएर एउटा चाहिँ ल्याएको जीवन साथी हो। हजुर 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 हजुर।
पक्कै पनि होइन, त्यसरी लिएर आउनु भएको हो, अवश्य पनि राम्रो कुरा। भाउजूकै लागि भनेर अहिलेसम्म कुनै गीत गाउनु भएको छ भने प्लिज सुनाइदिनु।
भाउजूको एक्चुली अब मेरो ससुराली मेरो चाहिँ अब भाउजूको माइती चाहिँ उता खासा बोर्डरतिरै पर्छ है, तपाईँको तातो पानी कोदारीमा झन्डै टिबेटको छेउछाउतिरै पऱ्यो होइन, तपाईँको चाइनाको छेउछाउतिरै।
हजुर हजुर हजुर।
त्यो बेला मेरो गानै छ तपाईँको, त्यो बेला तपाईँको हुन्छ नि बाह्र विषय हुँदै तातो पानी बजार, तातो पानी माथि खास बजार, बाह्र विषय हुँदै तातो पानी बजार, तातो पानी माथि खास बजार, आपरामलाई मागेर लान्छु सेर्पिनी मनमा पिर नगर। यो गाना उहाँकै लागि गाइदियो मैले, हेर्नुहोस्।
स्पेसली भाउजूको लागि गाएको गीत आज हामी समक्ष बिजय लामाले सुनाइसक्नु भएको छ।
हजुर
यहाँलाई पनि असाध्यै मन पर्यो होला। यो गीत पनि चर्चित गीतभित्रै पर्छ विजय लामाको होइन।
हजुर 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 हजुर
अहिलेसम्म 100वटा भन्दा बढी गीत गाइसक्नु भएको छ, 20 वर्ष समय सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर।
यो लामो समयमा अलिकति यहाँ बिजनेस व्यवसायतर्फ पनि लाग्नुभयो, त्यतातिर चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट थियो अथवा बिचमा होइन केही गर्नुपर्छ भनेर लाग्नुभएको खास कुरा के हो?
होइन, थिएन इन्ट्रेस्ट भन्नाले इन्ट्रेस्ट चाहिँ थिएन होइन। अब साथी साथी सर्कलको अब यसो चाहिँ अब लय लयमा लाएर एउटा बार चाहिँ खोलेको थियो होइन।
तर त्यो खासै फापेन त्यो खासै, किनभने बरु म सङ्गीतमै मलाई ठिक रहेछ, मलाई सङ्गीतमै मलाई चाहिँ हुन्छ नि एउटा, मलाई आजसम्म सङ्गीतले नै मलाई पुऱ्याइरहेछ, मलाई देश विदेश सारा संसार घुमाइरहेछ भने होइन, why not भनेर म चाहिँ अब त्यतातिर भन्दा बरु आफ्नै यतातिर लाग्दाखेरि अलिकति भविष्य उज्जवल देखेर म यतैतिर छु अहिले।
थापेन मलाई बार थापेन। भविष्य पक्कै पनि यस्तो मिठो गीत गाउनुहुन्छ, कार्यक्रममा पनि व्यस्त व्यस्त हुनुहुन्छ।
हजुर
अहिलेसम्म कतिवटा देश घुम्नुभयो दाइ?
हजुर। 14-15वटा देशहरू गयो होला, प्राय नेपालीहरू बस्नुभएको देश नपुगे सायदै कमै छ होला म।
हजुर हजुर, 14-15वटा देश चाहिँ घुमिसक्नु भएको छ होइन?
हजुर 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 हजुर
र तामाङ भाषाको गीत चाहिँ करिबन एक दर्जन गाउनु भएको छ।
हजुर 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 हजुर।
अब तामाङ सेलो त यहाँको धेरै गीत चाहिँ त्यो सेलो बिटमै हुन्छ होइन, मिठो गाउनुहुन्छ यसमा कुनै शङ्का छैन। अब तामाङ भाषाको एउटा गीत तपाईँलाई असाध्यै मनपर्ने सुनाइदिनु न दर्शकहरूको लागि।
एउटा फेरि मैले अब मेरो तामाङ गीतहरू पनि मैले ल्याउँदैछु होइन, त्यही मध्येबाट मैले एउटा नयाँ आउने एउटा तामाङ गीत सुनाउँछु म एउटा।
हजुर।
यो गीतको शब्द हाम्रो कुमार स्याङ्बा भाइ, त्यसै निमादोङ भाइको चाहिँ सङ्गीत हो, यो पनि आउँदैछ लोसारसम्ममा, अब यो रिलिज गर्दैछु हामीले। चुर्से तुई तुई ओर्से तुई छामेको लहिन व मिला खुई, चुर्से तुई तुई ओर्से तुई छामेको लहिन व मिला खुई, चुर्से माया तोगलाबा ओर्से गिदै चोगलाबा, चुर्से माया तोगलाबा ओर्से गिदै चोगलाबा।
ज्यामुल्ला।
Thank you. Jamula, Jamula, Jamula.
Thank you so much दाइ, कस्तो मिठो सुनाउनु भयो।
Thank you, thank you.
यसमा के भन्न खोजेको त्यो पनि भनिदिनु न।
यो चाहिँ अब चुर्से तुई तुई ओर्से तुई भने अब यो एउटा लभ स्टोरी हो होइन।
हजुर हजुर
अब एउटा चाहिँ कोही भर्खरको एउटा चाहिँ अब राम्रो एउटा केटीलाई मेलामा जिस्काउने गीत हो यो खास है।
हजुर
अब केटीहरू अब हुन्छ नि अब अलिकति नक्कली टाइपको मान्छेलाई अब यता पनि ठिक्क उता पनि ठिक्क होइन, पारेर हिँड्ने मान्छे होइन, भर्खरको तरुनी हो कि अर्काको बुढी हो भने क्या होइन।
हजुर हजुर हजुर। कुरा त्यस्तो
अनि चुर्से माया तोग्ला उर्से घिदा चोग्ला भने यता एउटालाई माया गर्ने, उता एउटालाई किस गर्ने भन्ने टाइपको हो क्या यो चाहिँ।
ए चटपटे चटपटे गीत होइन, अवश्य पनि यो राम्रो हुनेछ होइन, मन पर्नेछ सबैजनालाई।
यो अलिक चटपटे टाइपको गीत हो यो। यो हजुर
यो जिस्काउने जिस्किने कुरा गर्दाखेरि चाहिँ नढाँटी भन्नु, हजुर भाउजू नै सुरु भाउजू नै अन्तिम गर्लफ्रेन्ड हो कि हजुरको, अथवा उहाँभन्दा अगाडि अरू कोही पनि हुनुहुन्छ?
हजुर। होइन, यस्तो थियो मेरो अन्तिम फर्स्ट पनि उयो हो, अन्तिम पनि उयो हो भन्छु म होइन।
हजुर हजुर,
किनभने लाइफमा साँचो नै बोलेको एकदम मन एकदम एकदमै एकदम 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 भित्र आत्मादेखि नै भनेको, आत्मादेखि नै हो।
साँचो बोल्नु, क्यामेरा हातले पनि राखेको चुप गर्ने चेक गर्छु त हेर्नु।
हुन्छ हुन्छ। त्यो कारणले गर्दाखेरि अब फर्स्ट पनि उयो हो, अन्तिम पनि उयो हो। किनभने अब 17-18 वर्ष त लभै परे मान्छे, अब कसरी अब फर्स्ट होइन भन्नु, कसरी लास्ट होइन भन्नु अब।
हजुर ओके ठिक छ।
हजुर।
विजय लामा एकदमै खुसी हुनुभयो भने खुसी कसरी व्यक्त गर्नुहुन्छ?
खुसी अब एकदमै खुसी भने त्यस्तो एकदमै खुसी भनेर त जीवनमा खासै भएको छैन जस्तो लाग्छ बहिनी।
हुनुभएको छैन? अहिले पनि खुसी देखिरहेको छु मैले।
होइन, मलाई यत्तिकै सधैँ यस्तै देख्ने हो तपाईँले। म दुखी भयो भने यत्तिकै देख्नुहुन्छ, खुसी भयो भने यत्तिकै हो। खासै एकदमै धेरै खुसी भएर उ गर्ने त्यस्तो पनि छैन त्यस्तो खासै। म सधैँ म कहिलेकाहीँ म कस्तो भने म सधैँ एभरेजमै बस्न रुचाउने मान्छे हो। म अलिकति आँसु चाहिँ आउँछ, मेरो आँसु चाहिँ छिटो आउँछ।
आँसु कतिको छिटो आउँछ विजय दाइ? आउँछ? अब यहाँ रोइदिनु भन्दा हुँदैन
बहिनीले अब रुवायो भने चाहिँ अब फेरि आँसु आउनु पनि बेर सक्छ, मेरो आउनु बेर छैन होला।
ए होइन दाइ, होइन दाइ, नरुनु होला। अनि एकदमै दुःख लाग्यो भने चाहिँ के गर्नुहुन्छ?
एकदमै दुःख लाग्यो भने म अब जस म एक्लै बसेर म धेरै कुराहरू सोध्छु म होइन। तपाईँको त्यो बेला आँखाबाट आँसु पनि बगिन्छ होइन।
हजुर, दुःखलाई फालिन्छ आँसुबाट।
त्यो सबै दुःखलाई आँसु भनेको दुःखलाई फाल्ने चिज हो असल।
हो या राइट। हजुर हजुर।
त्यो कारणले गर्दाखेरि आँखाबाट आँसु चाहिँ धेरै आउँछ, किनभने मेरो आँखाभित्र कोठी हुन्छ एउटा।
ल कुन आँखामा छ?
मेरो यता देब्रे आँखामा कोठी छ मेरो।
के देब्रे आँखामा कोठी छ। देब्रेमा हुँदो रुनु पर्ने ल्याउँछ अथवा?
खोइ अब मेरो चाहिँ आँसु अलिक छिटै झर्छ।
ए ओके ठिक छ होइन, पिन्चे हुनुहुँदो रहेछ विजय लामा, थाहा पाउनुभयो होला यहाँले।
हजुर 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 एकदमै
अब अर्को एउटा गीत तपाईँलाई असाध्यै मनपर्ने हामीलाई सुनाइदिनु।
हजुर। एउटा पछिल्लो समयमा एउटा चाहिँ निकालेको एउटा निस्केको गीत थियो एउटा तपाईँको हाम्रो चाहिँ भोलि फर्की आउँछु आउँदिनँ तिमीलाई भेट्न पाउँछु पाउँदिनँ भन्ने यो गाना पनि अलिकति सुनाउँछु म।
हजुर, कस्तो राम्रो छ यो गीत। हजुर हजुर हस्।
नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, भोलि फर्की आउँछु आउँदिन तिमीलाई भेट्न।
पाउँछु पाउँदिन, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, माया है बस्ला रसैले छुटाउन खोज्ला कसैले, माया है बस्ला रसैले छुटाउन खोज्ला कसैले। Thank you,
Wow, so nice, thank you very much. Time दिनुभयो हामीलाई, यसरी खुलेर कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद दाई।
thank you, thank you very much, thank you. तपाईँलाई धेरै धेरै धन्यवाद, योजना बहिनीलाई अनि ओएस नेपाललाई धेरै धेरै धन्यवाद, अनि क्यामराम्यान भाइलाई धेरै धेरै धन्यवाद। Thank you.
आज हामीले असाध्यै रमाइलो कुराकानी गरेका छौँ। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्लिज कमेन्ट भन्ने गर्न नबिर्सिनुहोला। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई मनमुटुमा सजाउनुहोस्। बिदा चाहन्छु म योजना गायक बिजय लामासँगै। टाटा बाई बाई, नमस्ते।